रुपी मेरो छैन टुप्पी, टोपीले छोप्यो।
अँ, अँ,
अनि कराउँछ यसो त छिटो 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 जाउँ जाउँ भन्छ, यता पनि बाटो बन्द, यता पनि बाटो बन्द।
अँ,
अब यसो यसो कता गएछ, how to like my friend भन्छ उसले, कता गयो मेरो साथी,
अँ,
यतापट्टि आऊ भन्छ।
अँ,
अर्कोले को को भन्छ नि, कता कराउने साथीले उसले सोध्छ, हो How old is this now?
अँ,
Hey, fight, you want to like fight? त्यस्तो त्यो चाहिँ यसो गर्नुपर्छ, ठ्याक्कै यसो गर्नुपर्छ।
त्यो पनि त्यसो
Oh, come on the inside, you okay? Welcome to you. Oh, मैले लुगा लाएको होइन है, देउता लाएको। बाबु रातो मलाई यहाँ दर्शक मलाई जति नै तपाईँ दाजु दिदीबहिनीहरूले नानीहरूले सबैले मलाई हेरेर बुढो मान्छेमा कति जोसिलो कति हाँसिलो भने यस्तो कार्यक्रम फेरि फेरि म देखाउन खुसी छु।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई म तितुङ अनलाइन मिडियामा हार्दिक स्वागत गर्दछु। आज म यहाँहरूमा एउटा फरक भिडियोको साथ यहाँहरूमा म उपस्थित हुँदैछु र यहाँहरूलाई आज म एउटा फरक तरिकाको एउटा प्रतिभा भएको, एउटा आफूभित्र कला भएको एकजना चाहिँ हाम्रो अतिथिज्यू आदरणीय आस्याङलाई चाहिँ लिएर म यहाँहरूमा आज उपस्थित भएको छु। र उहाँ चाहिँ अहिले 73 वर्षको चाहिँ उमेरमा उहाँको चाहिँ जीवन अगाडि बढिरहेको छ, उमेर बढिरहेको छ र यसको बावजुद उहाँ चाहिँ यो वृद्ध अवस्थामा पनि यति धेरै चाहिँ फुर्तिलो, एउटा हँसाउने कला भएको एकदमै हाम्रो अग्रज अभिभावक हाम्रो चाहिँ आस्याङ हुनुहुन्छ मेरो साथमा र उहाँको कलालाई आज यहाँहरूमा म राख्न चाहन्छु। कृपया यहाँहरूले भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। आस्याङ फ्याफुल्ला, यहाँको शुभ नाम चाहिँ पहिले चाहिँ यसो परिचय पाउन।
Thank you. मेरो नाम चाहिँ तपाईँको अब वीरबहादुर तामाङ।
हजुर हजुर
वीर भन्दा त म पाखातिर गयो भने तपाईँको धरानमै बस्छु।
हजुर हजुर
अनि कतिपयले भन्छ पाखामा बसे पाखाले भन्छ, म चाहिँ डाँडा पाखाबाट छोडेर धरानमै बस्छु।
अँ
अनि वीरबहादुर तामाङ पाखरिनको छोरो, अहिले उमेर भन्छ तपाईँको 73 वर्ष जाँदैछु।
अँ अँ
अब मेरो सोचाइ त्यही हो, केटाकेटी बुढाबुढी नानीहरू हामी फ्रेन्डली हुनु पऱ्यो, हाँसी खुसी।
अँ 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 अँ
यो संसारमा हामी कति दिन बाँच्छौँ, बाँच्छौँ भन्दा पनि कतिले त फेरि अम्ला भात छ, अम्ला भात चाहिँ होइन नि, कति लङ लास्ट भन्ने कुरोहरू हुन्छ हाम्रो सोचाइमा।
अँ अँ पक्कै पनि हाम्रो वीरबहादुर आस्याङ मेरो साथ हुनुहुन्छ र उहाँसँग चाहिँ विभिन्न कलाहरू पनि उहाँभित्र लुकेको छ र उहाँ पछिल्लो समय सामाजिक सञ्जालमा निकै उहाँको चाहिँ प्रतिभाहरू चाहिँ उहाँले प्रस्तुत गरेको भिडियोहरू पनि हामीले हेरेका छौँ।
हजुर,
कृपया तपाईँहरूले पनि त्यो हेरिसक्नुभएको छ होला। आज पुनः फेरि म उहाँको निवासमै आइपुगेर चाहिँ उहाँसँग के के कलाहरू छ, ती कलाहरूलाई चाहिँ आम दर्शक श्रोतामा चाहिँ पुर्याउने हिसाबले चाहिँ आज यो बसाइ हाम्रो चाहिँ बसाइ छ। अहिले के गर्दै हुनुहुन्छ यो बेला चाहिँ? अहिले तपाईँको कामहरू दैनिकीहरू कसरी बितिरहेको छ, के छ?
अब काम चाहिँ मलाई यसो लाग्छ, अब धार्मिकले गर्दाखेरि म पहिला बीपी कोइराला स्वास्थ्य विज्ञानसँग काम गरेकोले गर्दा कसैलाई सेवा गर्नु भने म अहिले बिहान 8 बजी भात खाएर उहीँबाट आएको, कसैले के भन्छ कसैले के भन्छ, मैले सोचेँ चाहिँ आफू मरेर अर्का बचाउनु राम्रो।
ए ए
अनि तपाईँको जति नै सेवा हामीले यो के भने पूजा जसले पनि गर्छौँ, तर पूजा गर्दाखेरि घन्टी बजाएर तपाईँको स्याउ केरा चढाएर सन्तोष, भगवान् त नाम मात्र हो, तर हाम्रो फिजिकली धर्म भने आफूले गर्ने। अब कोही लड्यो भने उसलाई हामीले बचाएर उसले गरिखानु भनेको उसको जिन्दगी बाँच, त्यही हो हाम्रो धर्म लाइफ। त्यस कारणले हामीले धार्मिक क्षेत्रमा धेरै नै अगाडि बढ्नुपर्छ। म बिहान गएर अब भर्खर आउँदैछु तपाईँको, अब भरे त थाक्छ सेलेक्ट नि छ्याट्टै दिन्छु बुझ्छले।
ए
त्यति बेला चाहिँ बिहान एक दुई दिन गर्दा चाहिँ यस्तो हुन्छ, बाघ जस्तो। अब नेपालीमा बाघ, इङ्ग्लिसमा टाइगर गर्छु। त्यहाँदेखि तपाईँको 3-4 बजेपछि फेरि बुढोले दिन्छ कि निन्द्रा लाग्दैन, यसो बाहिर फेर हुन्छ, पानी पायो कि के गर्ने यसो ठ्याक्क हुन्छ। अनि ठ्याक्कै श्रीमतीले बिहान एक कप चिया लिन्छ, अनि त्यो त ड्रिङ्क्सहरू सट्टै खान्छ, अनि फुर्तिलो हुन्छ। अनि तपाईँको सुरु हुन्छ गिटार होइन, गिटार चाहिँ पर फाल्छु, त्यति किटान फलेको। अनि त्यहाँदेखि मैले अब हर्क सम्बङ सरले पानी ल्याइदिनुमा त अनि लो पर्छ, लो पर्छ, अनि अर्काले लो पर्छ, अलिक हाँस उठ्ला, आफैले लो पर्छ, फट्ट लो पर्छ। अनि त्यहाँदेखि यो यो दिन्छु, अनि फ्रेस हुन्छ हौ भन्छ। त्यहाँदेखि राइट, अब म राम्रो भएँ जस्तो लाग्छ कि। तर यस्तो कालो जौरी गरेकोले जति लोपारे हुन त हो, केही हुने छैन।
हुँदैन।
तपाईँको यसलाई त अब तातो पानीमा 5 मिनट चोबले मात्रै हो, तर त्यो फार्दैन लाइफ नफार।
हजुर अहिले 73 वर्षको भन्नुभयो, यो एनर्जी चाहिँ यो चाहिँ साहस चाहिँ कसरी प्राप्त हुन्छ क्या यो?
हजुर, मलाई कहिले कहिले अलिक थाक्दाखेरि कस्तो हुन्छ, नभए त मलाई त अब तपाईँले यो भन्दाखेरि हाम्रो गेम खेल्दाखेरि म पहिला फुटबल खेल्थेँ, यसो हाम्रो देशले हार्यो भने मलाई यति दुःख लाग्छ आहा।
के हो?
अनि अहिले गएको छ तपाईँको, आज बिदाई गऱ्यो, अहिले म एकदम स्पोर्टमा हेर्छु, जितेपछि आहा यो त हाम्रो देशको नाम हो नि। अब तपाईँले एउटा केही कुरोमा जितेर आउनुभयो अनि त्यो एकदम राम्रो अब नाम हाम्रो देशमा। अब तपाईँ हामी तामाङको छोराछोरी हो, अहिले सरकारले गर्ने मान्छेले लात्ताले, नगर्नेले काखा, गर्नेले पाखा। अब तपाईँ तामाङको छोरो, म पाखा, हाम्रो दाजुभाइ पर्छ।
दाजुभाइ हो।
त्यो कुलमान घिसिङले के गल्ती गर्यो? त्यस्तो 18 घन्टा लोटेर हाल्ने व्यक्तिलाई थपक्क निकालेर पठायो। तर त्यो चाहिँ तपाईँको his like this Prime Minister Mister Oli the morning setting 11 crore त्यहाँ अरब थियो नि त। अब त्यो कसरी खाने? बान्दरले यसो आएछ भरे ऊ कतातिर गएर पनि खान्छ नि तपाईँको। अनि त्यो पैसा दसैँ गरेर सेटिङ उहाँलाई अलिकति, उहाँलाई पछि त उसले खुलासा के निकाल्यो, पैसा त नाफा त एउटै छैन छ, लन पो लिनु, लन त गोजीमा लगिसक्यो उनीहरूले। तर यो नगर्नु, यो देश चाहिँ पापमा फसेको हो तपाईँ।
पक्कै आसिङ अहिले मैले चाहिँ अब यहाँको चाहिँ नि यो राजनीतिप्रति पनि तपाईँको चाहिँ चासो, खेलकुदप्रति चासो, सबै क्षेत्रमा तपाईँ अब्बल हुनुहुन्छ, एकदमै चाहिँ तपाईँ अध्ययन गर्नुहुन्छ, सोच्नुहुन्छ।
हजुर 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 हजुर
आज चाहिँ दर्शकहरूलाई अलिकति हँसाउने टाइपले आज हामीले बसाइ बसौँ, अर्को बसाइमा फेरि हामी विभिन्न कुराहरूमा पनि बस्नेछौँ।
हजुर हजुर
तपाईँ चाहिँ अरूलाई हँसाएर आफू चाहिँ एउटा शान्ति दिने, अरूले हँसाउनु पाउँदाखेरि आफूलाई खुसी ठान्ने व्यक्ति हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
तपाईँले चराचुरुङ्गीको आवाज पनि मजाले निकाल्नुहुन्छ अनि कुनै नेताहरूको क्यारिकेचर पनि गर्नुहुन्छ।
एकदम हजुर।
सुरुमा चाहिँ तपाईँको प्रतिभा एउटा चराचुरुङ्गीको आवाजहरू सुनाउनु त दर्शकहरूलाई सुनाइदिनुहोस् न।
ल अब तपाईँको अब हजुर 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 अब आज मेरो दाजुभाइ हो, तपाईँले यो चरा सबैले तपाईँले सबैले देखेको छ मलाई।
एक्टिङ पनि गर्नुहोस्, के कस्तो गर्छ, त्यसको हावभाव के हो, कुन बेला कस्तो आवाज निकाल्छ होइन?
अब म उड्ने चरा होइन उड्ने हो, मेरो त बुढो भयो, भुत्ला सुत्ला सब झारिसक्यो, अब यहाँ मात्रै छ, यो पनि हजामले सबै खाइदियो। त्यस कारणले गर्दा अब मेरो घरमा आज अझ नयाँ तपाईँलाई मैले अघि हस्पिटल काम गर्ने भने नि मेडिकल पर्सन, अब भनेपछि हामीलाई त हस्पिटलमा काम गर्न परम्परा अनुसार के हुन्छ भने पहिला सुरुमा धामी, अझ यो पनि देखाउनु परेको हुन्छ मेरो अझै सम्झेको छु, यो नयाँ आउँछ है, यो चाहिँ तपाईँ बिचमा राख्नु।
मेडिकल पर्सन। ए ए नयाँ
अब अहिले चाहिँ म अब आयो भाल चरा, मलाई जेलमा हाल्यो, यो चरा सबै यहाँ उता जाउँ भएन उता जाउँ भएन, जेलमा हाल्यो।
जेलमा हालिहाल्यो।
त्यस कारणले मैले कता कता जाउँ भन्छ, मेरो यो साथी रुपी, मेरो छैन टुप्पी, टोपीले छोप्यो, अनि कराउँछ यसो त छिटो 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 जाउँ जाउँ भन्छ, यता पनि बाटो बन्द यता पनि बाटो बन्द। अब लास्टमा इङ्ग्लिसमा औ यो boat how it your big problem त्यसो यो को अनि अर्को अनि भन्छ ओके I will let go, कसरी जाने? I got light, I don't like airplane, I will let fly, मलाई हवाईजहाज चाहिएन अरे, म अटोमेटिक उड्छु भन्छ।
त्यो चराले बोलेको कुरा हो फेरि।
चराले बोलेको अनि उडेर गयो, त्यसको चाइना गयो कहाँ, अर्को भाइ कताको मेरो यो साथी हो सानो उसको मायालु अरे, यसो हेर्छ कता गएछ, how to like my friend भन्छ उसले, कता गयो मेरो साथी, यसो हेर्छ छैन, it's lost to lost, दुईजना हरायो।
हरायो हरायो।
अर्को आयो त्यसलाई भन्छ हलिसी। अनि कहाँ छौ तिमीहरू आऊ भन्छ। अनि अर्कोले कता कता छौ कता छ भन्छ, त्यसको नाम चाहिँ तपाईँको कोइली भन्छ है।
कोइली।
त्यसले चाहिँ यतापट्टि आऊ भन्छ। अर्कोले को को भन्छ, अनि कता कराउने साथीले उसले सोध्छ हो सबै रुख रुखमा हुन्छ। त्यो छिटो ठिक ट्रीमा यसो हुन्छ। अनि अर्कोले कता छ भन्छ, गोठमा को छ? पहिलेको हाम्रो आमाले चामल के हो मकै च्याक्ला भोटे केटो भन्छ। तर हामीलाई भोटे भन्छ, हामीहरू त भोटमा बस्ने होइन नि, गोठमा बस्ने हो। मै पर्छ अनि मजाले दुध दही खान्छ। अनि लास्टमा ए कोही छ आइज पुक गर्ने हो। तर हामीले हेरेरै टाङ भोटेहरू हो चाहिँ, भोटे त स्याहारहरू हो नि। अनि अर्को लेकमा बस्ने।
बोटमा बस्ने माथि लेकमा बस्ने।
अनि त्यहाँदेखि तपाईँको यो चराहरूको, यो चराचुरुङ्गी भनेको तपाईँको हेर्नुहोस्, उनीहरू हाम्रो एकदम रमाइलो, घरमा केटाकेटी छैन भने सुन्न हुन्छ चराचुरुङ्गी। तपाईँ यो वरिपरि हाम्रो रुख छ नि तपाईँको, रुखतिर पराउँछ। अनि ठ्याक्क लास्टमा त्यसले लिनुको लागि एम्बुलेन्स आउँछ। अनि कताको how light गाडी कमिङ भन्छ, कस्तो गाडी आयो? How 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 ambulance आयो नि हौ, किन आएको त? होइन चरा बिमारी भयो। कुन कुन छोरा? तिमी कुरा बुझ्दैनस्, चरा हौ, उसको पखेटा सकेको छैन, हा हा हस्पिटल लानु पर्ने हौ। हौ हौ तिमी त मैले बोलेको कुरा बुझ्दैनस्, तपाईँ राम्रो बोल्नु आउँदैन, बच्चै रहेछस्। के भन्नु मैले? बोलीले पोली भन्छ, कसले पोल्ने? आगाले पोल्ने हौ। हौ तपाईँको कान ठिक छैन हौ काठे, मैले त बोलेको भन्छ पोलेको भन्छ, तपाईँ र मेरो हिसाब किताब मलाई पैसा दिएर किन्नुपर्छ कि हौ भन्छ। अब अर्को यसमा त तपाईँको मैले भने 22 वर्षमा बिपीमा काम गरेँ। हजुर हजुर हजुर, यहाँ तपाईँको भित्र पत्र पत्र पनि छ, अहिले हेरेर जानुहोस्, त्यो पनि लानु।
बिपी हस्पिटलमा यहाँ गोपा क्याम्पमा।
त्यस कारणले गर्दा मैले तपाईँलाई सुरुमा भने हामी अब 73 वर्ष भने कोही पनि तपाईँलाई टाउको टुको मुढो पहिला सुरुमा हामीले धामी नै लाउनु हाम्रो परम्परा। किनभने वरिपरि केही लाग्यो, मैले अहिले कहिले कहिले त्यही गर्छु, हात खुट्टा दुख्छ टाउको दुख्छ भन्छु। पहिला त हामीले हाम्रो तामाङमा तितेपाती प्लस तपाईँको यो धुप हुन्छ, त्यसलाई अब तपाईँहरू अब यो इङ्ग्लिसमा यो टु यङ एन्ड ओल्ड, त्यस कारणले हामीले बाबुआमा त्यसो भन्दा मेरो के भन्छ बाबुआमा साथै आखे मेमे सुन्नुभयो, उहाँहरूलाई सम्झिनुपर्छ है। मलाई केही तपाईँहरूले सम्झिनुपर्छ, मलाई शान्तिसँग खाना दिनु, म तपाईँहरूलाई ठ्याबुला केही छ भने म भन्नु। अनि त्यस कारणले उनीहरूले सम्झेपछि हाम्रो अलिकति सन्चो हुन्छ। त्यस कारणले परम्परा अनुसार तपाईँ
अहिले हजुर 73 वर्षको चाहिँ हजुरले एउटा उमेरमा हिँडिराख्नु भएको छ।
हजुर
यो बेला त यस्तो जोस छ होइन, त्यो तपाईँको यङ चाहिँ उमेरमा चाहिँ कस्तो हुन्थ्यो तपाईँ त्यो बेला?
हजुर। अब त्यति बेला त म त अब आर्मीको केटाले यसो गर्थेँ तपाईँको कि यसरी Hey, fight, you want to life fight? त्यस्तो स्ट्रङ थियो नि तपाईँको। अब त बुढो, अब तपाईँको मुढा यहाँ छ, बुढा बुढो त लुक्यो डरले।
बुढा भयो जस्तो होला। अस्ति हजुरले एउटा बेल पनि बजाउनु भएको थियो घन्टी क्या, त्यो पनि त्यसो।
ए त्यो चाहिँ यसो गर्नुपर्छ, ठ्याक्कै यसो गर्नुपर्छ। Oh, come on the inside, you okay? Welcome to you. Oh, तपाईँ कसले खोज्नु भएको हौ? के भन्नुभयो? कसलाई खोज्नुभयो भनेको के कान सुन्दैन? पहिला त के भन्नुपर्छ, हामी बेल बच्चा यसरी आऊ आऊ नानी यता आइसक्छ हौ, कसले खोजेको बाबु भने बुढो मान्छेले खोज्ने कुरा हौ। तिमीलाई मैले पोलेको बुझ्दैनस् भने त किन भन्नु बुझ्दै जाइहाल, कसले खोज्नु भएको भन्छु मैले बाबु। ए बाजे मसँग बात छस्, होइन बाजे भनेको, भाले होइन म पोथी, म त पोथी हो, चल्ला त थुप्रो छ भन्नुभयो है। त्यहाँदेखि त्यो मान्छे फर्केर जान्छ, अनि सही यो बुढो त खतरा रहेछ भन्छ, तपाईँ खतरा छ, कहाँ चतरा यो धरान हो भन्नुहुन्छ।
यो यस्तो हँसाउने कला तपाईँलाई चाहिँ कसरी चाहिँ मनमा आउँछ क्या? एक्कासी ठ्याक्क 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 तपाईँ मजाले भन्नुहुन्छ।
यो त तपाईँले यसो सोध्नुपर्छ। अब डोनाल्ड ट्रम्प र तपाईँको जसपुसहरू चाहिँ लडाइँको लागि it's like the any army firing. त मलाई चाहिँ मान्छेलाई यसो हेर्छु, केटाकेटी बुढोले कसरी चाहिँ हाँसाउला, कसरी फ्रेन्डली लाइफ लगाउला। अनि अब तपाईँको आनीलाई मैले लाइफ केही छैन, खानुपर्छ, हाँस्नुपर्छ, नरिसाउ है, रिसाउनु हुँदैन, मनमा जे भए पनि तिम्रो अलिकति सेदा त गरिदेऊ, अरे बाफ्रे म यति खुसी हुन्छु भनेको चाहिँ।
तपाईँ पाखरिन तामाङ है? ए आङ्गी चाहिँ कुन तामाङ हुनुहुन्छ?
पाखरिन ओ उनीहरू चाहिँ योन्जन स्याह, योन्जन स्याह त एकैछिनमा हुन्छ तपाईँको।
योन्जन हुनुहुन्छ, योन्जन स्याउ हुनुहुन्छ।
यिनीहरूको नाम हुप्पाराम।
के हो यो चाहिँ अब पराग बहिनी?
अनि पहिले त यसो हेर्दाखेरि काटेर चाख्नु भएन तपाईँको, राम्रै देख्यो राम्रै होला भने राम्रो मान्छेको व्यवहार त खतम हुन्छ।
त्यो बेला कति वर्षमा यहाँले बिहा, माघी बिहा अथवा भागी बिहा त्यो बेला कस्तो हुन्थ्यो आशय त्यो बेला चाहिँ?
मैले तपाईँको अब हजुरले इतिहास हुँदै मेरो मायालु थुप्रै थियो, तर देखेको नहुँदा लेखेको हुँदो रहेछ। तपाईँको मावाले पनि थियो, राईले पनि थियो, लिम्बुले थियो, तर मलाई त्यति बेला अघि नै भने न इन्ट्रेस्टिङ म्यारेज, मलाई बिहा गर्नु मन पर्दैन, खालि गेम।
ए
मैले हजुर गेम, भलिबल, फुटबल।
फुटबल खुब खेल्नुहुन्थ्यो तपाईँ?
मेरो टिमले हारेपछि मलाई राति निन्द्रा लाग्दैन थियो।
ए
भोलि म यसो गर्छु, यसरी राख्छु, यसलाई यसरी। अनि मैले ब्रिफिङ गर्दैँ साथीहरूलाई, जस्तो तपाईँलाई सेन्ट्रल फोर्टमा तिमी डिफेन्स दरिलो छोड्लास्, हामीले जित्नै पर्छ।
ए
हा भनेको नराम्रो, हा हा, जित भनेको जित बहादुर। त्यस कारणले अब अहिले तपाईँको हाम्रो मेयर हर्क साम्पाङले अहिले मुर्दाबाद छ, ऊ त मरेको छ नि, म हर्क साम्पाङ मुर्दाबाद मुद्दाबाद, तैँले कहाँ छ मुत्छु म। तर उसले हाम्रो देश त तपाईँको बाबु खुट्टाले होइन हातले हिँड्दैछ। हर्क साम्पाङ त हाम्रो धरानको त देउता हो नि, it's very nice man. अब चेयरम्यान भन्छ तपाईँको उसमा स्थानीय सरकार, उसले त्यति राम्रो काम गर्नेलाई मुर्दा। म छेउमा गएर आसेको भने हर्क साम्पाङ मुर्दाबाद, एमाले पार्टी हर्ताबाद, काङ्ग्रेस पार्टी ठोक्ताबाद भने के भन्छ बाजे, मसँग बाचा सुन आइज न मार्छ। अनि के भन्नुभयो? मैले त के भन्छु, सबै दिन चिर्ताबाद नामलाई चिर्दैन नि। अनि कहाँ बस्ने? म बस्ने त होइन, नाक हेर्नु तामाङको छोरो नाक फप्पै काटेर देखेनस् चाइनाको जस्तो, यस्तो थेप्चो बस्दै चाहिँ चाइना, कोरिया, जापान हुन्छ। उनीहरूले के भन्छ चाइनाले, त्यो गर्दा चाइना चाइना तोङबाङ भइहाल्छ यो खमी हवा त नेपाल ए यहाँ थुवा कुङ पापा, म चाइनाबाट आएको नेपाली हो। अनि तपाईँको
यो तपाईँ इङ्ग्लिस पनि बोल्नुहुन्छ, चाइनिज पनि कमेडी गर्नुहुन्छ है?
म तपाईँको कोकतेल, तपाईँको एक मुठी चामलमा तपाईँको कोदोमा हाल्नु, धान पनि हाल्नुहोस् कि टटे बग्रे हुन्छ।
अब अलिकति दर्शकतिर हामी हेर्न चाहन्छौँ।
हजुर
आजको यो बसाइमा चाहिँ धरानको हाम्रो एकदमै पछिल्लो समय निकै सामाजिक सञ्जालमा पनि उहाँको भिडियोहरू आइरहेको छ। हाम्रो वीरबहादुर पाखरिन तामाङ आस्याङको घरमा आज म छु र धरानको एउटा अभिभावक, एउटा ज्येष्ठ नागरिक, वर्ष 73को हुन्छ, तर उहाँको जोस जाँगर हेर्दा चाहिँ लगभग त्यही 18-20 सम्मको चाहिँ हो कि भन्ने हामी सजिलै अटल गर्न सक्छौँ। उहाँ एकदमै फुर्ती, हँसाउनेमा एकदम माहिर, अरूलाई हँसाएर चाहिँ कसरी चाहिँ खुसी दिलाउँ भन्ने एउटा चाहिँ सोच भएको एकदमै शालीन व्यक्तित्व हुनुहुन्छ हाम्रो वीरबहादुर पाखरिन आस्याङ। र उहाँको निवासमा आज हामी छौँ र उहाँ एकदमै कमेडियन, हँसाउने होइन, कसैलाई पनि दुःख चाहिँ नहोस्, सबैजनाको चाहिँ आँखामा चाहिँ आँसु नहोस्, मुखमा चाहिँ ओठमा मुस्कान होस् भन्ने चाहने एकजना व्यक्ति, जो चाहिँ अब लामो समय चाहिँ तपाईँले घोप्रा क्याम्प पनि आफ्नो चाहिँ ड्युटी बिताउनु भयो, गर्नुभयो, 22 वर्ष गर्नुभयो।
मैले अरे तपाईँको मैले 22 वर्ष गएँ। 22 वर्षपछि मैले डक्टरलाई भन्थेँ, डाक्टर साहब पेसेन्ट एउटा मान्छे बाँच्नु भनेको हाम्रो धर्म, हामी भोक बसेर पानी पिएर पनि उहाँ बचाउनु भनेको हाम्रो राम्रो। Don't careful हो मामा, तपाईँ मेरो कसरी भान्जा पर्नुभयो मामा, हाम्रो तामाङ आस्याङ स्याङ भन्छ, त्यस कारणले तपाईँ कसरी पर्नुभयो? होइन मेरो बानी त्यस्तो मामा नरिस।
अब हामी यहाँको कलाहरू सर्ट सर्ट राख्छ ल, तपाईँले आवाज ठ्याक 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 निकालेर सर कतिवटासम्म तपाईँ जान्नुहुन्छ, म काउन्ट गर्छु।
हजुर अब यसमा तपाईँको अब नयाँ के निकाल्नुपर्छ, मैले तपाईँलाई हस्पिटलको बारेमा भने, अब मैले हस्पिटल मैले भनिहालेँ ठ्याक्कै तपाईँलाई यसो बिमारी हुँदाखेरि हामीले थाहा पाउँछ। अनि तपाईँलाई भुँडीदेखि हौ तपाईँ he like it heart attack, very high fever भन्छ इङ्ग्लिसमा। नेपालीमा हौ तपाईँ त साह्रो तातो रहेछ, मान्छे हेर्दा रातो र माथि हेर्दा रातो, हात हेर्दा तातो, तपाईँ रिस उठ्छ कि हाँस उठ्छ?
हाई फिभर भयो।
हौ तपाईँ त हेर्नु त यत्रो बाला लाग्छ, मान्छे छ कालो लाग्छ, hey black man boy what doing have it the black boy you are like a kung fu no भन्छ। अब तपाईँको त्यसपछि मैले तपाईँलाई अस्ति सोधेको छु, अब हामीको बारेमा सानो देखाउँछु है तपाईँलाई।
ल
अब हामीहरूमा
ल मोडल आउँछ त।
यो चाहिँ तपाईँको हेर्नुहोस्, धामीहरूले मैले अघि नै भने पहिला हात हेर्छ, त्यहाँदेखि उनीहरूको चाहिँ जस्तो काठ मिस्त्री राठ मिस्त्री छ नि बाबु, उनीहरूले अब 50 रुपियाँलाई चाहिँ 200 रुपियाँ भन्छ।
हजुर, हो हो
धामीको पनि उसको काम हो, पैसा झर्नुलाई पहिला यसो हौ भाइ भीम तपाईँ स्ट्रङै हुनुहुन्छ, तपाईँले मन पेटेन, तपाईँलाई त घरमा झगडा हुँदो रहेछ, रिस मात्रै उठ्दो रहेछ, 255वटा परेवा उडाउनु पर्छ, 104वटा हाँस काट्नुपर्छ, तपाईँहरूले छुनै हुँदैन, जसले काट्यो त्यसले ऐ सुँगुर 5वटा जिउँदै छोड्नुपर्छ जङ्गलमा, किन उनी बँदेलको साथी हो। बाँदर तपाईँले 13वटा लिएर घरमा छोड्नुपर्छ, बाँदर चाहिँ उसले बाँधेर राख्नु बाँदर।
बादल चाहिँ।
अब यिनीहरूले ठिक हुन्छ हुँदैन, मैले यसो हेर्छु है दोकान। हो तपाईँको यो सबै चिताको पुग्छ पुग्दैन मैले हेर्दैछु है। मैले रुगा लागेको होइन है, देउता लागेको। बाबु राता यतापट्टि मसान, यतापट्टि मसान दुगुर्दो रहेछ बाबु, यतापट्टि कुखुरा दुगुर्छ, यतापट्टि भूत छ, यतापट्टि सुगर छ। अरे बाप अब तपाईँको घरमा नि आमा बाबु कहिले झगडा गर्दैन है, अहिलेसम्म त सुँगा सुँगुन्थ्यो, अब ठुङ्गा ठुङ्गा हुँदैन। अरे बाफ्रे, यो मेरो ठ्याङ्ग्रोमा सबै छ। अब हेर्नुहोस्, यो दाँत हुन्छ तपाईँको दाँत, यो दाँत चाहिँ तपाईँको मरेको मान्छेको है, जिउँदोको होइन। यो तपाईँको यो माथि राख्ने हो। अब हाम्रो कार्यक्रम तपाईँको करिब करिब सक्यो। यो तपाईँको मैले भनिहालेँ, डाक्टरले मात्रै होइन, यो त हामीले काम धेरै राम्रो गर्छ। हामीहरू भनेको हाम्रो पुर्खौली है, छट्टै त माला लाउँछ अनि उसले रक्सी झार्छ कि पैसा झार्छ तँले हेर्छ।
कुन धामी यो चाहिँ?
यो चाहिँ तपाईँको हेर्नुहोस्, यो तामाङले त यसो भन्छ, हो ज्याबा अरे है भन्छ, पैसा छैन है भन्छ।
राई धामी कि तामाङ धामी यो चाहिँ?
अनि यसो त थुप्रो थुप्रो मुला है, हङकङ डलर है, हो युएसए रुपियाँ है, सँग लङ। उसले त पैसा उफारेको यो लु बाबु, तपाईँको हङकङ डलर पनि झार्यो, युएसए डलर पनि झार्यो। अब तपाईँको परिवार सबै झगडा गर्दैन। अब त यसो गर्छ, how darling how फालिङ भन्छ, मिठो मिठो खान्छ बाबु है। अब एकदम राम्रो भयो। अब हाम्रो बिदा हुनुभन्दा अगाडि लाइक this door बेल कस्तो लाग्यो? राम्रो लाग्यो तपाईँलाई?
एकदमै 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 हाम्रो चाहिँ वीरबहादुर आसेङ धरानको चाहिँ एउटा एकदमै अग्रज अभिभावक पनि हुनुहुन्छ होइन।
राइट, भेरी वेल।
हाम्रो चाहिँ उहाँले जुन आज उहाँको सँग चाहिँ बसाइमा चाहिँ अत्यन्त राम्रो कला उहाँले आफ्नो चाहिँ आफूभित्र भएको खुबीहरू कलाहरू सम्पूर्ण दर्शक श्रोतामाझ चाहिँ पस्किनु भएको छ।
हजुर,
यहाँहरूले पनि पक्कै यो भिडियोलाई हेरेर चाहिँ एउटा आनन्द लिनुभयो होला, एउटा चाहिँ एक किसिमको रमाइलो मान्नुभयो होला।
हजुर
यो हामी कुनै विषयसँग सम्बन्धित छैनौँ, यो बेला हामी रमाइलो गर्ने, कसरी मान्छेलाई हँसाउने, दर्शकलाई हँसाउने भन्ने नै हामीलाई त्यो विषयसँग हाम्रो चाहिँ केन्द्रित भएर चाहिँ यो बसाइ भयो।
हजुर
लास्टमा एकचोटि चराको यहाँले थाहा भयो अनुसार सरस्वती चाहिँ नि दुई चारवटा सर चाहिँ यसो आवाजहरू अथवा केही चाहिँ कुनै नेताहरूको क्यारिकेचर गर्दा पनि भयो।
चराको अब नेताको आउँछ है तपाईँको, हेर्नुहोस् म तपाईँलाई नेता ठ्याक्कै। अब मेरो नाम त गोली है बाबु, गोली भन्छ गोली। किन गोली भन्छ? म त हरामी हो, जहीँ पनि यी जति मान्छे मार्यो त्यति जनसङ्ख्या घटो। अब हेर्नुहोस्, सुखी नेपाल भन्छ, सुक्खा रहेछ त यहाँ है, धुलो सुलो केही छैन।
हजुर।
यो त मेरो त बाबु बोली उल्टो हुन्छ है बाबु, सुखी नेपाल भन्छ दुखी नेपाल, नेपालीले खानु छैन लाउनु छैन। अरे बाफ्रे, उल्टो उल्टो पो हुन्छ हाम्रो देशमा त। अब रोजगारी युवक जति विदेशमा पलान, यहाँ बुढो खाडा मात्रै आलान, अनि आखेहरू यसरी हिँड्छन्, उस गर्छन्। अब त यहाँ हाम्रो देशमा त कबडीहरू मात्रै रहन्छ बाबु, कबडीहरू गर्छ, गफडी बरपिपरमा जान्छ गर्छ बिचरा, अनि लक्षी ट्याक्क आउँछ। यसलाई भन्छ स्टेक टु मस्ट मिस्टेक, अम्ब्रेला होइन। अनि युवक जति तपाईँको विदेशमा नेपालमा अब नेता मात्रै रहन्छ 2-4 वर्षमा। अब नेताहरू त एउटा कुर्सी छ 10 जनाको फाइट। अब हेर्नुहोस्, तपाईँको भन्नुहुन्छ भने त्यो एउटा मुढा छ, तपाईँ पनि बस्ने उहाँ पनि बस्ने, बरु हटाइदिए मुला, कोही पनि नबस्ने, बरु भुइँमै बस्ने। ल यही बस्ने क्वालिटीमा न तँलाई मलाई फैसिम बङ्सी नेता फेता सबै है, यसो गरेर कसो होला बाबु।
सही छ, बस्नु।
अनि ल आलु मलाई पालो दिनुभयो, धन्यवाद।
हजुर हजुर।
अब मेरो नाम चाहिँ यो राइफल चाहिँ गोली गोली भन्छ, कसैले रिस उठ्छ, ए come on, you want the light is firing. Hurry the Iran, America, Israel.
Israel.
गोली सकेको हौ, गोली त छ, गोली पो सकेको हो। Oh, right. My car's not right. I'm Tamang Bakrin. This is my home. Look the house today not coming here. The very well. आज एकदम राम्रो छ अरे, पानी आएको छैन अरे।
एकचोटि अघि चराहरूको आवाज एकचोटि सर बताइदिनु न।
अब चराको नाम तपाईँको हेर्नुहोस्, हाम्रो घरेसी चरा भन्छ कि, बिहान तपाईँ हामी सबै सुतेको हुन्छौँ, स्लिपिङ डाउन बेड, अनि उसले चाहिँ छिटो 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 उठ भन्छ, उसको नाम रुपी।
चरा।
यो चाहिँ रुपी, यो जहीँ पनि हुन्छ तपाईँको।
हुन्छ।
अनि अर्कोले यसले के के भन्छ के के भन्छ, उसको ल पर्छ चिपे हुन्छ। यो चाहिँ सानो छ यो मुलाले के के भन्छ के के भन्छ हाँ भन्छ। अनि अर्कोले चाहिँ उता पनि हेर्छ यता पनि हेर्छ, कुट्छ कि भन्ने डर आउँछ अरे। अनि अर्कोले चाहिँ ठ्याक्कै यसमा कता छौ भनेर को को भन्छ, यता छौ यता छौ भन्छ। अनि यसो गर्छ, ठ्याक्क गरेर उसको मालिक आएर ठ्याक्क गरेर गर्छ, हौ मुलाले त फक्कै हिर्कायो। Right, sometime right side, sometime left side, sometime front. Front भने कहिले अगाडि आउँछ अरे, कहिले दाहिने कहिले देब्रे।
पछाडि।
यो चाहिँ चरा फटा अरे। अनि त्यस कारणले चराहरूलाई तपाईँको नि यिनीहरू संसार हाम्रो देश सबै कुरो राम्रो, हामीले डाँफे भन्छ नि तपाईँको, तर त्योभन्दा राम्रो यो हाम्रो रुबीहरू, यिनीहरू बिहान कराउँछ ठ्याक्कै, बेलुका तपाईँको कराउँछ यसो हेर्छ। चरा चुरुङ्गी बालबच्चा भनेको हाम्रो देशको एउटा गहना हो नि। अनि त्यस कारणले तपाईँलाई भने नेता, मलाई त कस्तो, तपाईँलाई कस्तो लाग्छ आफ्नो अनुसार। हाम्रो नेताहरूको बोली चाहिँ मलाई हर्कसम्मको मात्रै विश्वास छ। उसले लिगली काम गरेर देखाए नि।
तर नेताहरूले चाहिँ अब चुनावमा आउँदा त म त एउटा काठको बन्दुक ए पहिला काम गरेर देखा अनि चुनाव ठ्याप ठ्याप हानिदिउँ होला। मलाई चौरासीमा त म त्यही भन्छु, किन काम गर्नु पऱ्यो नि।
काम गर्नु पर्यो।
मलाई तपाईँले एउटा काम लगायो भने म काम गरेँ, यो कामै गर्दैछु, काम गरेर पो म काम गरेर चुनाव थियो मलाई चुनाव मलाई उताबाट उता गएर यसले यसो भन्छ नेताले।
सही त।
त्यसमा नेताको तपाईँलाई कस्तो लाग्छ? मलाई नेताहरूको त अब बोली त एउटै पचाउनु छ, काम गर्नु पर्यो।
काम गर्नु पर्यो भनेको तपाईँको भनाइ।
तर काम त यो हर्केले गर्छ है, हर्क सम्बन्धलाई चाहिँ देउदै भन्नु
गर्छ गर्छ। अब हामी यो बसाइको अन्त अन्ततिर पनि छौँ, समय हजुरको व्यस्त पनि हुनुहुन्छ, तपाईँ कतै कामतिर व्यस्त हुनुहुन्थ्यो।
होइन, काम नै अहिले हामीहरूले त्यति नै हो।
त्यो लास्टमा डोरबेल बजाइदिनु न, डोरबेल।
ए लाइक ओके, अब यहाँ छिरौँ है। ओ राइट, आउनुहोस् बाबु आउनुहोस्, तपाईँलाई स्वागत छ। राइफल पनि छ, छाता पनि छ, अम्ब्रेला पनि छ। Okay, coming the inside your open door. अब हाम्रो अब यसो गर्छ हेर्नुहोस्, आर्मीमा आर्मी यसरी गार्ड बस्छ, कमान्डर आउँछ। आर्मी एकदम खतरा हो त।
खतरा खतरा। ल अब हामी आजको बसाइबाट फेरि बिदा लिनुपर्छ होला। धेरै लामो भिडियो गर्दाखेरि पनि फेरि अब दर्शकहरूले के भन्नुहुने हो होइन, बोल्न सक्छ
बोर लाग्छ, बोर लाग्नु त मर लाग्नु राम्रो हो।
म राम्रो हो। अब तपाईँलाई यतिखेर हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ? उहाँहरूलाई तपाईँको यो कलाप्रति हेर्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ?
म चाहिँ के भन्न चाहन्छु भने यो मेरो अहिलेको कार्यक्रमलाई राम्रो भयो भने म फेरि फेरि यस्तै म मेरो कला लिएर आउँछु। यो अहिलेको कलालाई राम्रो छैन, नो गुड, इङ्ग्लिसमा नो गुड, नेपाली ठिक छैन बुढो भने मेरो अन्तिम पोजिसन। र फेरि पनि यहाँ दर्शक मलाई जति नै दबाई दाजु दिदीबहिनीहरूले नानीहरूले सबैले मलाई हेरेर बुढो मान्छेमा कति जोसिलो कति हाँसिलो भने यस्तो कार्यक्रम फेरि फेरि म देखाउन खुसी छु। अब राम्रो छैन भने यसले के भने मिक्चर भनेर पिक्चर तपाईँको हामीले फिल्म हलमा जाँदाखेरि कोही को बुढाबुढी बुढी लगेर गएको, कोही बुढा लगेर गएको, कोही छोराछोरी, कोही भालुले खाएको भन्छ, त्यसलाई हामी कोही लडाइँमा छ, त्यस्तै अब इन्डस्ट्री हो। मेरो इन्डस्ट्रीमा राम्रो भयो भने
अझै नयाँ नयाँ भिडियोहरू तपाईँले आउनु।
हजुर। अनि इङ्ग्लिस भन्छ well I'm very happy. So today is the your कार्यक्रममा प्रोग्राम। All right. अब मेरो भान्जा तितुङ आउनुभयो, इङ्ग्लिस भन्छ होम, नेपाली भन्छ घरमा आउनुभयो।
हजुर।
हाम्रो तामाङको नाताले र उहाँको कार्यक्रम राख्नु भनेको हाम्रो तामाङ बन्धुमा धेरै राम्रो। तर हाम्रो पक्का पक्का सोचले तितो भनेको त नमिठो आठो भनिन्छ, तर उहाँको कास चाहिँ हाम्रो तामाङबाट तितुङ, तितो होइन तितुङ, मेरो पाखरिन भने जस्तै यन जन भने जस्तै उहाँले मामा घरमा आएर यति गर्नुभयो।
तितुङ।
उहाँको यो कार्यक्रम सफलता होस्, सबैले खुसी होस्। र फेरि फेरि मैले भने यो उ गरेर चाहिँ हामीले फिल्मको जस्तै पछि गएर फेरि अर्को फेरि भेटौँला। ल आजको लागि हाम्रो भान्जा तितुङलाई नानीलाई धेरै धेरै धन्यवाद। से बाई बाई, फ्याबुलो लेसो।
दर्शकबिन, आजको यो बसाइबाट हामी अब अन्तिममा छौँ। यतिखेरसम्म तपाईँहरूले हेरेर हामीले साथ दिनुभयो र तितुङ अनलाइन मिडियामा यहाँहरू चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई तपाईँहरूले सक्दो सेयर पनि गरिदिनु होला। यानि कि हाम्रो वीरबहादुर पाखरिन हाम्रो चाहिँ आसेङको प्रतिभालाई धेरैभन्दा धेरै दर्शक माझमा चाहिँ उहाँको प्रतिभाहरू पुग्नेछ यहाँको साथ सपोर्टले, यहाँको सेयरले भन्दै यो भिडियोबाट चाहिँ तपाईँलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। लासो फ्याफुल्ला, यहाँले समय दिनुभयो र सम्पूर्ण दर्शकहरूलाई पनि यतिन्जेलसम्म हेरेर भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
Okay, thank you. फ्याबुला फ्याबुला फ्याबुला। हजुर, नमस्ते, फ्याबुला।
नमस्कार, लासो फ्याफुल्ला।